प्रमुख सत्तारूढ दलका केन्द्रीय सदस्य विष्णु रिजालले बालेनलाई दोष दिँदै तीखो टिप्पणी गरेका छन्। उनले लेखेका छन्, बालेन्द्र शाहलाई कुनै काम गर्नु छैन, काठमाडौँ महानगरपालिकामा उनको बहुमत पनि छैन, उनलाई नियम कानुनको मतलब पनि छैन, खाली प्रणाली सिस्टमप्रति वितृष्णा उत्पन्न गराएर ध्यानाकर्षण गराउनु मात्रै उनको उद्देश्य छ, नत्र त कुनै अभियोग छ न कुनै गल्ती छ। 3 महिना महानगर ठप्प पार्ने र नगर प्रहरी लगाएर कर्मचारीलाई रोक्ने काम कुनै नगर प्रमुखले गर्न सक्छ? पपुलिस्टहरूले गर्ने यस्तै स्टन्ट हो। यस्तै अर्का एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले त महानगरका नगर प्रहरी प्रमुखलाई कारवाही गर्न माग गरेका छन्। उनले लेखेका छन्, काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 को दफा 18 को उपदफा 3 मा महानगर प्रहरीले पालना गर्नुपर्ने आचरण, अनुशासन र आन्तरिक व्यवस्थापनको कुरामा बाहेक नगर प्रहरीको समग्र परिचालन, प्रत्यक्ष रेखदेख र नियन्त्रण प्रमुख प्रशासकीय अधिकृतले गर्नेछ भन्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। साथै मुलुकी अपराध संहिता 2074 को दफा 66 र 86 मा समेत कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पालना गर्दा त्यस काममा मद्दत दिनुपर्ने कानुनी कर्तव्य भएको व्यक्तिले त्यस बमोजिम मद्दत दिन इन्कार गर्नु हुँदैन। साथै उक्त उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।